भइसक्यो अलिअलि। यो साथीले के गर्दैछ? कहाँ भैया कहाँ? ये जूता उता साफ करके कहाँ जात हो?
यार से आए हैं।
हाँ।
नेपालगंज तरफ से यार मनांग जाई थे।
यार कहाँ है?
यार देखो रमण्य एकदम।
इधर तो हमका ना दिखात होते, पहाड़िए पहाड़िया है सिर्फ, और तो कुछ नहीं दिखाते।
तुम अपना रास्ता में देखो, तुमका जलवा दिखाते हैं।
हाँ भैया।
हाँ।
पूरा जलवा देखे के मिली मतलब?
एकदम फुल।
अरे वद्दे हुआँ पानी बहाते हो साला ला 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 ला।
साला ला ला, हम देखे सुबह में, तुम देखबे ना करे सरो।
हाँ, सरो हम सोइत रहे तो हमका दिखावा नहीं जात है।
तुम आए हो, चलो देखो देखो, अपने आँखी चीर चीर देखो। अभी तो अभी बाकी है, ई का हो, तो कुछ ना हो यार। आमिर चाहिँ के गर्दैछ? ए आमिर, यो के गर्दैछस् बे? बाथ टबमा यो ब्रस गर्ने ठाउँ हो कि यो के हो यो?
अबे म के गरौँ, यो बिग्रेछ यता, यो मलाई पानी आउँदैन है। यहाँ पानी यहाँ आउँछ, यहीँ गर्नु पर्यो।
यहाँ हेर्नुहोस्, यो नुहाउने ठाउँमा यो चाहिँ दाँत माझ्दै बसिरहेछ। यो चाहिँ सावर हो। यो सिसा चाहिँ यहाँ माथि हुनुपर्ने, यहाँ तल भइसक्यो।
बसेर बसेर भुइँमा। नै, त बसेर भुइँमा बनाउनु भनेको।
अनि यो हेर्नुहोस्, यहाँ यो नुहाउने ठाउँमा बसेर मजाले दाँत माझ्दैछ लाग्छ।
म आइसकेको छु रेडी भएर होइन, अनि मेरो साथी पनि अझै आउँदैछ। खै त निस्किन खै, ल जाने होइन?
जाने हो।
ल जाऊँ, निस्कौँ। अरे के गरेको छ तैँले? के हो यो? कहाँ हो?
अब यो सामान ठाउँ छैन।
कहाँ औँला हालिरहेछ?
यहाँ यसो।
आमा। अनि?
बन्द गर्ने, अनि ताला हान्ने हो।
आमामा, औँला छिराएर हाल्नु बन्द गर्नुपर्ने रहेछ।
यहाँ चाहिँ यसरी यो ताला हाल्ने सिस्टम छ।
ल।
अरू कहीँ पनि छैन त्यहाँ एरिया, अरू रुममा चाहिँ हामीलाई चाहिँ हेपेको हो कि।
हेपेको होइन, अब अलिअलि भइहाल्छ कहिले कसो होइन। ल अब हामी तल जाँदैछौँ खाना खान। अनि खाना खाएर अगाडिको अपडेट दिनेछौँ। सो सी you there. हामीले पार्क गरेको मेरो बाइक यहाँ बिराएको छ यसरी तल यस्तो। चाबी ल्याएको छैन, त्यही भएर अलिकति धकाल्नु पऱ्यो। यसलाई एकछिन यसो कतै वास गराउनु पर्ला, अनि त्यसपछि हुन्छ हाम्रो काम। ल जाऊँ, अब हामी खाना खान जानु पऱ्यो। खाना भन्दा नि नास्ता गर्नु पऱ्यो। ल जाऊँ, ल आइज। को हुनुहुन्छ? ए दाजु छन्। ल अब नास्ताको लागि कुरा गरौँ, के छ छैन। बन्द गर्दै कहाँ गर्दैछ? हाँसिदेऊ त।
फेसवास अनि मोइस्चराइजरहरू ल्याउन बिर्सिएँ। सो अहिले चाहिँ अब म चाहिँ भर्खर होटलबाट नास्ता बन्दै गर्छ, त्यति बेलासम्म चाहिँ मोइस्चराइजर, फेसवास अनि हजुरको लिप केयर। एबे हाम्रो लागि lip care we for we both होइन, अब किनभने माथि चिसो हुन्छ, ऱ्यासेसहरू पुरा बर्न भइहाल्छ कि। अब यहाँ हेर्नुहोस्, यस्तो दामी भ्यू छ। अनि भ्यू पनि देखाइदिउँ हाम्रो साथीहरूलाई। अनि त्यसपछि यो जोन्सन्सको ठ्याक्कै मोइस्चराइजर हो यो चाहिँ, हात सातमा लगाउनको लागि। एउटा फेसवास लिएर आएको छु हिमालयनको। अनि एउटा चाहिँ दिदीले लिप केयर भनेर दिनुभएको होइन, तर
केटी हो क्या यो?
होइन, लेडिज जस्तो छ। अब त्यही अब दिदीले अब यही लैजाऊ भाइ भन्नुभयो, ठिकै छ। अब बिहान बिहान दिदीको मन पनि राखिदियो।
के कहाँ गइरहेछौँ हामी?
हामी चाहिँ अब यो सामान लिइसक्यौँ होइन, अब हामी होटलतिर गइरहेछौँ, खाजा खान्छौँ। त्यसपछि
खाजा बनाउनु दिएको टाइम कति भयो अरे?
ए, खाजा पनि रेडी भइसक्यो होला, बिचरा खोजिरहेको छ होला। हामीले नम्बर पनि दिएको छैनौँ, इन्ट्री पनि गरेको छैनौँ।
कहाँ हरायो यिनीहरू खाजा अर्डर दिएर हाम्रो होटल यहाँ छ।
होइन, हाम्रो होटल यहाँ छ।
होटल राइनास
अनि स्ट्रेट त्यहाँ बाटो हेर्नुहोस्।
अहिले पैसा पनि सोधेको छैनौँ। अहिले मान्छे बसाएको 2000, 2500, 4000 भन्यो भने त
त्यो भ्याइयो।
भ्याइयो, तर पर्दैन होला होटल।
त्यस्तो त पर्दैन होला, because
भित्रको सामानहरू जुन हिसाबले दियो रुमको, मलाई लाग्दैन यति एक्सपेन्सिभ छ। भइहाल्छ बराबर। ल।
ठिक छ।
हामी आइसक्यौँ।
A coffee and omelette has been arrived.
Freshen up, breakfast and omelette.
हप्सी को गौर से देखिए, ये है अफ्रीका का दरिंदा जो ऐसे खाता है।
हिजो नेपालगञ्जदेखि हाम्रो यो कुन ठाउँ है, यहाँसम्मको यात्रा, होटल राइनासम्मको यात्रामा मेरो बाइकको कन्डिसन हेर्नुहोस् न, हिलो यसरी जमेर बसिरहेको छ यहाँनिर। एउटा धुन धुलाइ कसरी हुन्छ, एउटा त धुलाउनु पऱ्यो त हो, एउटा धुलाएन भने त गाह्रै हुन्छ। यसरी हिलो जमिरहेको छ भित्र, यसरी हिलो जमेर बसेको छ। सकरको हालत के छ है, देखाउन सक्यो भने हेर्नुहोस्, मेरो सकरको हालत के छ। ब्लेड मेरो चेनको कन्डिसन। म हामीले कति किलोमिटर चलाएँ भन्दाखेरि हिजो
यो चाहिँ आइसक्यो, बाइक वास गराउन आइसकेको छ अनि बाइक पार्किङमा लगायो। अब वास गराउनको लागि यहाँ चाहिँ हामी चाहिँ Subhash motorcycle workshop and machinery मर्मत एन्ड स्टोरमा आइपुगेका छौँ, सुन्दर बजार 7 पाउदी।
म यहाँ आइसकेको छु। ब्रदरले मेरो बाइकमा जस पानी हालिदिँदै हुनुहुन्छ, धोइराख्नु भएको छ। सुभाष। सो म बाइक वास गराएर अनि फेरि निस्किनेछौँ हामी। आजको स्टप 7 बजीसम्म अब कहाँसम्म पुग्ने हो थाहा छैन। सो let's see कहाँ जान्छ अनि त्यही देखाउने छु। डबल स्ट्यान्ड लगाएको फाइदा, जस यस्तरी धुन पाइन्छ डबल स्ट्यान्ड लगाएपछि, नभए गाह्रो हुने। सो हामी आइसकेको छौँ फाइनली, अब आफ्नो प्याकिङतिर लाग्नु पर्यो। हामी निस्किसक्यौँ मनाङको बेसी सहर जाने बाटोमा। खाएर भ्यायौँ, देखाउन बिर्स्यौँ। मनाङ, मनाङ। मनाङ यता हो, मनाङ।
मनाङ यतै हो, मनाङ यतै हो। यता।
यादहरू ताजा हुँदैछ। पहिला पनि आएको थियौँ त हामीले, पुरानो सम्झना आएको।
मेरो पुराना सम्झनाहरू ताजा हुँदैछन्। पहिला पनि आइसकेको छु नि त म मनाङ। यो बाटोहरू, यो ठाउँहरू देख्दा होइन, लाइक त्यो रेन्युअल भइरहेको छ मलाई, रेन्युअल भइरहेको छ। यो सिस्टम युजिङ यहीँ ल्याएर गाडीले रोकेको मलाई याद छ होइन। अनि यहाँबाट हामी सबै हिँडेर गएको अनि हामीले